हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिपोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पिच गर्दा गर्दै रोकिएको अवस्था छ अथवा भनौँ आजको पिच चाहिँ तपाईँको जति हुनुपर्ने थियो त्यति चाहिँ भएको छैन र आज कति मिनटको पिच भयो र कति मिनटको हुने कुरा थियो र उक्त पिच भइसकेपछि अब पुरानो पिचसँग जोडिएको हुँदा अब टोटल पिचको लेन्थ कति हुनेछ र त्यसै गरी आज जुन ठाउँमा पिच भएको छ उक्त ठाउँमा पिच हुनुभन्दा अगाडि खैरनिटारको दोस्रो तर्फको लेनमा पिच भएको थियो र अहिले भने हामी उक्त लेनमा नै गुडिरहेका अवस्था छ अथवा भनौँ अहिले भने हामी कुम्ले खोलाबाट खैरनिटारतर्फ अगाडि बढिरहेको अवस्थामा 2 दिन अगाडि यस ठाउँमा पिच भएको थियो र पिचको लेन्थ भने करिब 1200 मिटरको हारेरमा पिच भएको अवस्था छ राइटतर्फको लेनमा र त्यसै गरी यस ठाउँमा पिच भइसकेपछि आज हलिदीमा पिच भएको थियो। आजको भिडियोको सुरुवात हामीले खैरनिटारमा जुन चाहिँ 2 दिन अगाडि भएको पिच सडक खण्डबाट सुरु गरेका छौँ र इन भने हलिदीमा जहाँ चाहिँ आज पिच भएको उक्त ठाउँमा गएर हामी टुङ्ग्याउनेछौँ र त्यसै गरी आजको भिडियोमा हामी हजुरलाई खैरनिटारदेखि हलिदीसम्म सडकको अवस्था के कस्तो रहेको छ र कुन कुन ठाउँमा पिच भएको छ र कुन कुन ठाउँमा पिच हुनको लागि तयारी भएको छ हामी हेर्दै पनि जानेछौँ। र सँगसँगै आज योभन्दा अगाडि मुगलिपोखरा सडक खण्डको पूर्वी खण्डमा पनि पिच भएको छ। फर्स्ट लेयरको कुन ठाउँमा पिच भएको र उक्त पिचले करिब 6 किलोमिटरको पिच सडक खण्ड बनाएको हुँदा उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भने हामी मुगलिपोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्र पर्ने खैरनिटारबाट अगाडि बढेको अवस्थामा खैरनिटारमा भने अब 4 लेन सडक खण्ड नै पिच भएको अवस्था छ। हालाकि खैरनिटारमा भने 6 लेनको सडक बन्ने हो, तर अहिले भने मुख्य लेन तपाईँको दुवैतर्फको दुई दुई लेनको अहिले पिच भएको अवस्था छ, तर दुवैतर्फको मुख्य लेनको सहायक सिटी लेनमा भने अहिले पिच भएको छैन र त्यसै गरी पिच भने यहाँनिर आएर टुङ्गिएको अवस्था छ र अब यस ठाउँदेखि भने बेलचौतारासम्म पिच भएको छैन। यसको प्रमुख कारण भनेको बेलचौताराको प्रवेश गर्ने ठाउँमा चाहिँ कलभर्ट चाहिँ निर्माणाधीन अवस्थामा थियो, त्यसले गर्दा पनि ढिलो भयो भने त्यस्तै गरी अहिले जुन किसिमको अगाडि आइसकेपछि हामी भीमा जाने बाटो देख्न सक्छौँ लेफ्ट साइडमा। उक्त साइडमा पर्ने मापदण्डभित्र परेको घरहरू समयमा नभत्काउँदा पनि तपाईँको समय लागेको थियो र अहिले भने घरहरू पनि भत्काइसकेको अवस्था छ र अहिले यस ठाउँमा भने काम सुचारू भइसकेको अवस्था छ। खैरनिटारदेखि हलिदीसम्म पिच सडक खण्डको कुरा गर्नुपर्दाखेरि 3 ठाउँमा चाहिँ तपाईँको ग्याप रहेको छ। एउटा रहेको छ यो एरिया र त्यसै गरी अर्को रहेको छ गाछीपानी र दुलेगौडाको एरिया जहाँ चाहिँ पुल निर्माणाधीन अवस्थामा रहेको छ र त्यसै गरी अर्को रहेको छ हलिदी र गाछीपानीको बिचको भागमा जहाँ चाहिँ उक्त ठाउँमा पनि अहिले पुल निर्माणाधीन अवस्थामा रहेको छ। यी 3 ठाउँमा भने यी विभिन्न कारणले गर्दाखेरि पिच हुन नसकेको। यदि यो 3 ठाउँमा पिच हुने हो भने हामी खैरनिटारदेखि तपाईँको हलिदीसम्म पुरै एकतर्फी लेनमा चाहिँ सरर गुड्न सक्छौँ र त्यसै गरी यदि उक्त 3 ठाउँमा पिच हुने भने करिब 6 किलोमिटरको हारेरमा एकतर्फी लेनको पिच हुने देखिएको अवस्था छ। र खैरनिटारमा त अब 4 लेन सडक खण्ड नै पुरै 4 लेन सडक खण्ड रहेको छ र त्यसै गरी बेलचौतारादेखि दुलेगौडासम्म भने तपाईँको एकतर्फी लेनमा भने 2.5 किलोमिटरको हारेरमा रहेको छ, अर्कोतर्फको लेनमा भने करिब 1200 मिटरको हारेरमा मात्रै पिच भएको अवस्था छ र त्यसै गरी गाछीपानी एरियामा भने करिब 550 मिटरको हारेरमा एकतर्फी लेनमा पिच भएको अवस्था छ र त्यसै गरी हलिदी एरियामा भने करिब 1200 मिटरको हारेरमा एकतर्फी लेनमा रहेको छ। त्यसै गरी अर्कोतर्फको लेनमा भने करिब 700 मिटरको हारेरमा पिच भएको छ र अब बाँकी हुने पिच भनेको जहाँनिर 700को पिच टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि करिब 500 मिटरको हारेरमा अब आज पिच हुने कुरा थियो, तर पिच गर्दा गर्दै जेनेरेटरमा चाहिँ समस्या आइसकेपछि पिच भने करिब 250 मिटरको पुरा भइसकेपछि तपाईँको अहिले पिच रोकिएको अवस्था छ। हामी उक्त ठाउँमा गएर हेर्नेछौँ र हलिदीको पिच सडक खण्ड र त्यसै गरी नर्सरीको पिच सडक खण्डको जुन किसिमको ग्याप रहेको छ उक्त ग्यापमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ त्यो पनि हामी आज हेर्नेछौँ र त्यसपछि आज हामी भिडियो इन गर्नेछौँ। र अहिले भने हामी बेलचौताराबाट अगाडि बढिरहेको अवस्थामा लेफ्ट साइडमा हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ अहिले सिटी लेनको लागि पनि अहिले यहाँ काम भएको हामी देखिरहेका छौँ। र त्यसै गरी अब जुन हिसाबको यो पिच भने तपाईँको दुलेगौडामा गएर टुङ्गिएको छ लेफ्ट साइडको यो पिच सडक खण्ड र त्यसै गरी राइटतर्फको पिच भने यहाँबाट सुरु भएर गल्छेनामा गएर टुङ्गेको छ करिब 1200 मिटरको हारेरमा राइटतर्फको लेनमा भने पिच भएको अवस्था छ। पश्चिम खण्डमा अहिले बेसो सर्ने र पिच गर्ने मेसिन भने 3वटा भएको अवस्था छ। योभन्दा अगाडि 2वटा मात्रै थियो, तर अहिले एउटा मेसिन थपेको कारणले गर्दाखेरि अहिले पश्चिम खण्डमा कामको गति भने एकदमै तीव्र भएको अवस्था छ। जसरी पूर्वी खण्डमा भने पिच गर्ने र बेसो सर्ने मेसिन चाहिँ एक एकवटा छ भने तर यहाँ भने तपाईँको तीनवटा रहेको छ र ती तीनवटा मेसिन मध्येमा एउटा मेसिनले भने तपाईँको पिच मात्रै गर्नेछ भने बाँकी दुईवटाले भने तपाईँको कहिले बेसो छर्ने र कहिले चाहिँ पिच गर्ने, सानो सानो पिच सडक खण्डलाई भने उक्त मेसिनले चाहिँ बेसको छर्ने मेसिनले नै पिच गरेको भन्ने कुरा रहेको छ। र त्यसै गरी जुन किसिमको बेसको छर्ने मेसिन छ उक्त मेसिनहरूको भने हाइड्रोलिक नभएको कारणले गर्दाखेरि ठुला ठुला पिच सडक खण्ड भने उक्त मेसिन चाहिँ प्रयोग नभएको भन्ने कुरा पनि रहेको अवस्था छ। र त्यसै गरी हिजोको अपडेट भिडियोमा मैले पश्चिम खण्डमा सुटुक्क पिच गरेको भन्ने कुरा रहेको थियो, जुन चाहिँ जामने थर्पो एरियामा थियो। उक्त पिच भने त्यही बेसको छर्ने मेसिनले गरेको हुँदा हामीले सुटुक्क पिच गरेको भन्ने कुरा गरेको थियो। त्यसै गरी खैरनिटारमा भएको पिच भने तपाईँको ठुलो मेसिनले पिच गरेको थियो र अब उक्त मेसिन भने तालचोक एरियामा जाने भन्ने कुरा रहेको छ। भनिसकेपछि अब नेक्स्ट पिच भने तालचोक एरियामा हुने सङ्केत गरेको छ। र त्यसै गरी जुन हिसाबले आज हलेदीमा पिच भएको थियो, यो पिच भने तपाईँको नन हाइड्रोलिक मेसिनले पिच गरेको छ अथवा भनौँ बेसो छर्ने मेसिनले नै पिच गरेको अवस्था छ। र अहिले भने हामी बेलचौताराबाट गल्छिनमा आएका छौँ। राइटतर्फको लेनको पिच भने यहाँनिर आएर टुङ्गिएको अवस्था छ र जहाँनिर यो पिच टुङ्गेको छ उक्त ठाउँदेखि पुनः अहिले बेसो छर्ने काम भएको छ दुलेगोडासम्म। र अब केही दिनपछि यस ठाउँमा पनि पिच हुनेछ, जुन चाहिँ खैरनिटारमा पिच भएको छ दोस्रो तर्फको लेनमा जस्तै यहाँ पनि अब पिच हुनेछ। भनिसकेपछि अब दुलेगोडा बेलचौतारा सडक खण्ड पनि अब चारलेन सडक खण्डको हुने सङ्केत देखिएको छ। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोमा मैले पूर्वी खण्डको पिच गरेको अपडेट भिडियो लिएर आएको छु, कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र त्यसै गरी मादीमा बन्दै गरेको आर डिजाइनको फोर लेनको पुलको र त्यसै गरी सेतीमा बन्दै गरेको सिग्नेचर पुलको पनि अपडेट भिडियो आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको भिडियोहरू चेक गरेर हेर्न सक्नुहुन्छ। र धेरै जसो हजुरले गर्नुभएको कमेन्टको रिप्लाई भने उक्त भिडियोमा नै भएको हुँदा र त्यसै गरी हजुरले जुन किसिमको जिज्ञासा छ उक्त जिज्ञासाहरू उक्त भिडियोमा नै भएको हुँदा सायद हजुरले यदि भिडियोहरू नियमित हेर्दै जाने हो भने हजुरले गर्नुभएको जिज्ञासा त्यही भिडियोले नै मेट्छ कि जस्तो मलाई लाग्छ। र यदि उक्त भिडियो नमेटेको खण्डमा पक्कै पनि म मेट्ने कोसिस गर्नेछु र योभन्दा अगाडि पनि कोसिस गरिरहेकै हो। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी आज जहाँनिर पिच भएको उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ। तबसम्म भने हजुर भने बाटोको अवस्था हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ आफ्नो धारणा पनि।
गर्दा जुन किसिमको भर्खरै हामी एउटा पुल कट्यो, उक्त पुलमा पनि अहिले नयाँ पुलमा अहिले धमाधम काम भइरहेको अवस्था छ र यस गाछीपानी एरिया पनि राइट तर्फको लेनमा पनि अहिले सर्भिस कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी गाछीपानीको पिच कटिसकेपछि भने एउटा पुल रहेको छ, उक्त पुलमा भने अहिले खासै काम त भएको छैन। तर यदि उक्त पुलमा काम भएर पिच हुने हो भने हामी हलिदी र गाछीपानीको पिच खण्ड जोड्नको लागि करिब 200 मिटरको हाराहारीमा बाँकी रहेको छ। र त्यसै गरी दुलेगोडा गाछीपानी एरियाको पिच खण्ड जोड्नको लागि भने करिब 300 मिटरको हाराहारीमा बाँकी रहेको छ र उक्त ठाउँ भने अहिले कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी अब भने हामी यो पुल कट्ने बित्तिकै हलिदी प्रवेश गरेका छौँ र हलिदीमा भने करिब 1200 मिटरको हारीमा राइटतर्फको लेनमा पिच भएको अवस्था छ। तर अहिले लेफ्ट साइडमा भने 1200 मिटरको पिच सडक खण्ड बनाउनको लागि यहाँ अहिले काम भएको हामी देख्न सक्छौँ। त्यसै गरी आज पिच भने यहाँनिर आएर टुङ्गाउनु पर्ने थियो राइटतर्फको लेनमा, तर पिच गरेको करिब 200 मिटरभन्दा माथि भइसकेपछि जुन किसिमको जेनेरेटर रहेको छ, जेनेरेटर बिग्रिएको कारणले गर्दाखेरि आज पिच रोकिएको अवस्था छ र अब उक्त मर्मत भइसकेपछि मात्रै यस ठाउँमा पिच हुनेछ। पिच भने अब भोलि अथवा पर्सि कहिले हुनेछ हामी हजुरलाई पक्कै पनि जानकारी गराउनेछौँ। हलिदीको लेफ्ट साइडमा भने 1200 मिटरको पिच भइरहेको अवस्थामा राइट साइडमा भने 700 मिटरको पहिले नै पिच भएको छ र अब पिच भने आज 500 मिटरको हुने कुरा थियो, तर अहिले करिब 200 मिटरभन्दा बढी मात्रै पिच भएको छ र बाँकी पिच भने अब जेनेरेटर मर्मत भइसकेपछि हुनेछ र सोही बेलामा हामी हजुरलाई अपडेट गराउनेछु र यस ठाउँमा कति किलोमिटरको पिच भयो र त्यसै गरी अब यो पिचको लेन्थ कति भयो भनेर हामी उक्त अपडेट भिडियोमा स्क्रिनमा राख्नेछौँ। तर अहिले भने हामी सरस्वती हेर्नेछौँ र यो पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि नर्सरीमा पिच भएको ठाउँसम्मको दूरीमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ उक्त काम पनि हामी हेर्दै जानेछौँ र हामी देख्न सक्छौँ पिच भने यहाँनिर आएर आज टुङ्गिएको अवस्था छ। र अब यो पिच कहाँबाट सुरु भएको हामी त्यतातर्फ पनि लाग्नेछौँ र त्यसै गरी अब यो पिच भइसकेपछि टोटल पिचको लेन्थ चाहिँ कहाँसम्म हुने हो उक्त ठाउँ पनि हेर्नेछौँ। र यति भन्दै गर्दा अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।